मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सान्भि इनर्जी कस्तो कम्पनी हो, आइपिओ दिनु अघि यसको वित्तीय अवस्था, यसको कम्पनीको फन्डामेन्टल एनालाइसिस र यसमा आइपिओ आवेदन दिने कि नदिने भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सान्भि इनर्जी एउटा जलविद्युत कम्पनी हो। सान्भि इनर्जी लिमिटेडले यही जेठ 9 गते शुक्रबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता रु 100 को अङ्कित दरमा 24 करोड 15 लाख 30 हजार रुपियाँ बराबरको 24,15,300 किता सेयर निष्कासन गर्ने भएको छ। सान्भीले यसअघि जारी पुँजीको 88 करोड रुपियाँको 10% हुन आउने 8 करोड 80 लाख रुपियाँ बराबरको 8,80,000 किता आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि बिक्री गरिसकेको छ भने त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि पनि 2,91,000 किता आइपिओ बिक्री तथा निष्कासन गरिसकेको छ। सर्वसाधारणले आइपिओमा छिटोमा जेठ 13 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै आइपिओ बिक्री नभएको खण्डमा र ढिलोमा जेठ 23 गतेसम्म आवेदन दिन पाइनेछ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिनेछ। यो आइपिओमा सिआसपा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत आवेदन दिन पाइनेछ। कस्तो रहेको छ त यसलाई रेटिङ अवस्था? केयर रेटिङ्स नेपालले सान्भि इनर्जीलाई care NP BB+ square rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। केयर नेपालले 2081 पुस 11 गते उक्त रेटिङ प्रदान गरेको थियो। यो रेटिङको बहालमा रहने मिति भने 2082 फागुन 15 गतेसम्म रहनेछ। कति किताका लागि आवेदन दिँदा उपयुक्त हुन्छ त? सान्भि इनर्जीको आइपिओ पाउनका लागि लगानीकर्ताले भाग्यकै भरोसा गर्नुपर्ने देखिन्छ। लगानीकर्ताले सर्वसाधारणका लागि 8,80,000 किता मात्रै निष्कासन गरेको छ र यस आधारमा बाँडफाँड गर्दाखेरि पनि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा पनि 88,000ले मात्र यो सेयरमा हात पार्नेछन्। यसको आधार हेर्ने हो भने यस आइपिओमा 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। यद्यपि कम्पनीले 10 कितादेखि 20,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। आयोजना सम्बन्धी विवरणहरू। सान्भि इनर्जी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2068 सालमा साउन 18 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र पछि 2077 साल साउन 25 गते पब्लिक कम्पनीको रूपमा परिणत भएर कारोबार गर्दै आएको छ। यसको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट उत्तर ढोका मेट्रो पार्क बिल्डिङमा रहेको छ। आवश्यकता अनुसार कम्पनी ऐन 2063 बमोजिम रजिस्ट्रार कार्यालय स्थानान्तरण गर्न सकिने कम्पनीले जनाएको छ र यसको सान्भि इनर्जी लिमिटेडले आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र तथा भौतिक पूर्वाधार इलाम जिल्ला इलाम नगरपालिका वार्ड नम्बर 10 माई जोगमाई गाउँपालिका वार्ड नम्बर 1, 3, 4 र सूर्योदय नगरपालिकाको 10, 11 रहेको छ र कम्पनीको हालको अवस्था कस्तो रहेको छ त? यस कम्पनीले हाल प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश अन्तर्गत इलाम जिल्लाको माई जोगमाई गाउँपालिका सूर्योदय नगरपालिका इलाम नगरपालिका अवस्थित जोगमाई खोलाको पानीबाट 7.6 मेगावाट क्षमतामा जोगमाई खोला सानो जलविद्युत आयोजना 100% भौतिक संरचना निर्माण कार्य सम्पन्न गरिसकेको छ भने परीक्षण उत्पादन आवश्यकता आयोजनाबाट पनि उत्पादित बिजुली विक्रम सम्वत 2074 वैशाख 18 गतेदेखि नेपाल प्राधिकरणलाई बिक्री गर्दै आइरहेको छ। यसले कम्पनीको लगानीमा कस्तो अवस्था रहेको छ त? पुँजीगत संरचनाहरू। सान्भि इनर्जी लिमिटेडले अधिकृत पुँजी 88 करोड रुपियाँ रहेको छ। त्यस्तै जारी पुँजी पनि 88 करोड रुपियाँ रहेको छ। उक्त पुँजी 50 करोड 10 लाख रुपियाँ रहेको छ र आइपिओ बिक्री पश्चात यस कम्पनीको चुक्ता पुँजी जारी पुँजी बराबर पुग्नेछ। यसमध्ये संस्थापक सेयरधनीको हिस्सा भने 56.93% र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको हिस्सा 10%, सर्वसाधारण सेयरधनीको समूहको हिस्सा 33.07% रहनेछ। कम्पनीले आर्थिक वर्ष 2083-84 मा पुँजी बढाउने कुनै योजना बनाएको छैन। उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीबाट कायम हुने 88 करोड रुपियाँ नै पुँजी यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यमा 8 करोड 38 लाख 98 हजार रुपियाँ नाफा कमाउने वित्तीय प्रक्षेपण उल्लेख गरेको छ। त्यस्तै 2083-84 मा 11 करोड 30 लाख 75 हजार रुपियाँ नाफा कमाउने प्रक्षेपण गरेको छ। यता चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रति सेयर आम्दानी 9 रुपियाँ 53 पैसा, प्रति सेयर नेटवर्थ 132 रुपियाँ 26 पैसा पुग्ने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2083-84 मा प्रति सेयर आम्दानी 12 रुपियाँ 85 पैसा पुग्नेछ। प्रति सेयर नेटवर्थ 146 रुपियाँ 31 पैसा हुने प्रक्षेपण रहेको छ। कार्यकारी तथा आधारभूत सेयर धनीहरू को को रहेका छन् त? सान्भि इनर्जीको प्रबन्धक सञ्चालकको जिम्मेवारी भानुभक्त पोखरेलले सम्हालेका छन्। उनले स्नातकोत्तर प्रोजेक्ट म्यानेजमेन्ट र स्नातक सिभिल इन्जिनियरमा गरेका छन्। विगत 31 वर्षदेखि जलविद्युत तथा ऊर्जा क्षेत्रमा आयोजनाहरूको अध्ययन तथा निर्माण सञ्चालन विशेषज्ञता हासिल गरेको ऊर्जाविदको रूपमा स्थापित व्यक्तित्व रहेको कम्पनी जनाएको छ। उनीसँग यस कम्पनीमा 2,39,708 किता सेयर स्वामित्व रहेको छ। साथै यस कम्पनीको अध्यक्षमा अनुप आचार्य रहेका छन्। उनी व्यवस्थापन संकायमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। उनीसँग यस कम्पनीको 3,28,887 किता सेयर स्वामित्व रहेको छ। उनी हाल सान्भि इनर्जी limited, MA construction, MA power र शिव सिनेमा अध्यक्ष साथै अन्य संयुक्त निर्माण कम्पनीमा आबद्ध रहेको कम्पनीले जनाएको छ। उनी विगत 31 वर्षदेखि भौतिक सुविधा सम्पन्न भवन कम्प्लेक्स, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने तथा पूर्वाधार विकास गर्ने क्षेत्रमा आबद्ध रहेका छन्। उनी स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इप्यानका सल्लाहकार पनि रहेका छन्। आइपिओ जारी गर्नुको उद्देश्य के रहेको छ त? यस कम्पनीले आइपिओ जारी गर्नुको मुख्य उद्देश्य भनेको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई सेयर निष्कासन गरी सो मार्फत आयोजनाको प्रति उनीहरूलाई अपनत्व कायम गराउनु कम्पनीको जनाएको छ र प्रबन्ध पत्रमा भनिएको उद्देश्य प्राप्तिका लागि पुँजीको स्रोत पुरा गर्नका लागि आइपिओ निष्कासन गरेको कम्पनीले जनाएको छ। साथै प्रबन्ध पत्रमा तोकिएको बमोजिम पुँजी संरचना कायम गर्नका लागि आयोजना निर्माण सम्बन्धी लाग्ने खर्चको रकमको व्यवस्थापन गर्नका लागि यस कम्पनीले आयोजना जारी गर्न लागेको हो। भिडियो हेरेर साथ दिनुभएको यहाँलाई कस्तो लाग्यो भिडियो कमेन्ट छोड्नुहोस्। धन्यवाद।